वास्तवमा यो नीति कार्यक्रममा जनरली चाहिँ प्राय नीति कार्यक्रमहरू आउँदाखेरि धेरै चिजहरू समेटिएरै आउने गरेको छ र आजको यो नीति कार्यक्रममा पनि भन्नाले यो एग्रिकल्चरदेखि लिएर टुरिज्मदेखि लिएर रोजगारी सिर्जना गर्ने चाहिँदेखि लिएर धेरै कुराहरू चाहिँ समेटिएको चाहिँ छ। यो अनुसार चाहिँ तपाईँको चाहिँ बजेट र त्यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ हुन चाहिँ सक्यो भने खुसी भन्नाले डेफिनेटली अब जुन यो नीति कार्यक्रम अनुसारको चाहिँ कुराहरू चाहिँ ले जुन चाहिँ बोलेको छ त्यो कुराहरू अनुसार चाहिँ बजेट र कार्यान्वयनमा चाहिँ गएर यसको रिजल्ट चाहिँ आयो भने त डेफिनेटली चाहिँ भन्नाले चाहिँ हुन्छ। अब यो मैले यहाँलाई अगाडि पनि भने जनरली नीति कार्यक्रमहरू चाहिँ आउँदाखेरि चाहिँ प्राय राम्रै चाहिँ कुराहरू चाहिँ आइराखेको हुन्छ। त्यो इम्प्लिमेन्ट चाहिँ हुने र त्यसबाट आउने चाहिँ रिजल्टहरू मा चाहिँ भर पर्ने चाहिँ हुन्छ। यो अहिलेको जुन नीति कार्यक्रम पनि अब यहाँले चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने जस्तो कृषिलाई चाहिँ प्रायोरिटी, रोजगारीको चाहिँ कुराहरू र सर्टेन जुन चिजहरू कतिपय चिजहरू हामीले निजी क्षेत्रले चाहिँ दिएको चाहिँ सुझावहरू पनि भनेर चाहिँ गरेको छ। यो बजेट र यसको चाहिँ कार्यान्वयन र रियल रिजल्ट आउने कुरा चाहिँ हेरेर मात्र यसलाई चाहिँ भन्न सकिन्छ।
हस्, thank you.